म हलिउडमा जानु भने त म हलिउडलाई यहाँ ल्याउँछु नि त।
हो,
तर त्यो ल्याउनुलाई मैले के गर्नु पऱ्यो, एटलिस्ट मैले यहाँनिर बेस इस्टाब्लिस गर्नु पऱ्यो।
पऱ्यो नि त।
अनि त्यो म चाहिँ ओके, यो लास्ट रिचुअल भन्ने फिल्म चाहिँ मैले नेपाली इन्डस्ट्री के छ भनेर बुझ्नको लागि एउटा जस्ट होमवर्क गरेँ जस्तो भयो। बक्समा खासै राम्रो चाहिँ गरेँ, तर अहिले एमाजोन प्राइममा छ, हेरिदिनु होला।
ओके, अमेजन प्राइममा कुन चाहिँ?
एमाजोन प्राइममा छ। अरे, the last
The last ritual,
The last ritual.
ritual.
मेरो दुइटा फिल्म एमाजोन प्राइममा छ।
कुन कुन? एउटा लास्ट रिचुअल हो नि।
अनि 1915 Legend of the Gurkhas भन्ने, त्यो चाहिँ मेरो फर्स्ट डेब्यू फिल्म। अनि त्यहाँदेखि त्यो बेलामा चाहिँ त्यो अलोन पार्टमा चाहिँ मैले अलोन चाहिँ लेखेको थिएँ मैले।
त्यो
अनि मैले यसो सोचेँ लाइक होइन, म किन गोरा भइराखेको छु, मैले त हलिउडलाई यहाँ ल्याउनु छ। म
बिहान उठेर मुख धोरो नि,
ग्लुमी वेदरमा युकेमा बसेर
ग्लुमी वेदरमा युकेमा बसेर त्यो
घामै देख्ने पाएँ।
अनि अनि गोरो भइहाल्छ नि।
चाहिने नचाहिने खानेकुरा खाएर, फिस कटलेट खाएर जहिले पनि
है।
अनि त्यहाँबाट मैले के सोचेँ नि, होइन, मैले अन्तिम संस्कार भन्ने फिल्म के स्टोरी राम्रो छ, फिल्म फेस्ट पनि राम्रो गरेको, तर नामै अन्तिम संस्कार राखेँ किनभने English title the last ritual थियो।
रिचुअल हो।
अब त्यो दर्ता गर्ने नेपाली टाइटल चाहिँदो रहेछ। अन the spot के भन्नु पऱ्यो, अन्तिम संस्कार असम एज अ राइटर्स त वा खतरा लाग्यो। तर पछि मान्छे के जय अन्तिम संस्कार भन्ने होइन, फिल्म
ल झ्याउ नि रे।
प्रमोसनमा यति गाह्रो भयो कि किन त्यो अन्तिम संस्कार भन्ने बित्तिकै त्यो मान्छे यस्तो डिप्रेसन कसले हेर्छ, बरु म रोको भन्यो भने चल्थ्यो होला फिल्म होइन। हेर्न त्यो मैले पुग्यो नि, एक्लो चाहिँ वाज पर्फेक्ट नेपाली वर्ड जो गोराहरूले पनि बोल्न सक्ने, प्रोनाउन्स गर्न सक्ने।
एक्लो
अनि
ठ्याक्क।
एक्लो
खास एक्लो भन्नु पनि हाम्रो कति नेपाली साथीभाइ आफूले एक्लो गर्छ फेरि त्यहाँ त्यो हलिउड फिल देखेर क्या।
हो,
अनि त्यो पछि एक्लो आयो। अनि फिल्मको कथा चाहिँ के छ भने हामी एक्चुली स्टार्ट फ्रम सानो प्रेमिसेस भन्छ, त्यो 2030मा कथा सुरु हुन्छ, एउटा भाइरस आउटब्रेक हुन्छ।
ओके, नाइस।
अनि एज अ रिजल्ट हामी 2090मा पुग्छ। अनि आफ्नै त्यसले चाहिँ अब साइन्स फिक्सनबाट सुस्तरी मिथिकलतिर चाहिँ हामी ढल्किन्छौँ।
Okay okay okay.
Story चाहिँ 2030मा भाइरस आउटब्रेक हुन्छ, बट 2031 32को स्टोरी भनिँदैन, एकैचोटि 2090को अब
20मा 9 छ। अनि त्यो बिच बिच पार्ट चाहिँ मैले एक्चुली
बिचमा ग्याप गर्ने पुरै, सबै के के
रिकलेक्सन
त्यो चाहिँ छवटा एक्लो वानसम्म एक्लो सिक्ससम्म चाहिँ एउटा भर्स क्रिएट गर्ने, अनि त्यो चाहिँ अब बिच बिचमा राख्न पाउँछ
भयो। ए,
मेबी 2045मा एउटा खतरा इभेन्ट हुन्छ which led to the 2090 event
मैले। Actually 20 होइन होइन होइन, त्यो चाहिँ कस्तो नि, त्यो मैले चाहिँ I'm serious of being creating एक्लो भर्स के।
पछाडिबाट अगाडि ल्याउने बिस्तारै बिस्तारै के के हो?
अनि त्यो एक्लो भर्स फेरि म आफूले एक्लै डिरेक्ट गर्ने होइन, अफकोर्स म नै खुट्टा हाल्दैछु इन्डस्ट्रीमा, luckily Pradeep is here to like help me this campaign. तर इभेन्चुली भर्स राम्रो भयो भने त यहाँ टन्न ट्यालेन्टेड एक्टर डिरेक्टर मेकर्सहरू छ नि त।
छ नि।
तर उनीहरूलाई के छ भने अब ठुलो फिल्म हुने बित्तिकै 4-5 करोड नै चाहिन्छ बजेट भन्ने हुन्छ उनीहरूको। तर एउटा सानो भर्स है, म यो 2030देखि 2045मा के भएको, म त प्रिमिस दिन्छु, ल 50 लाख मेरो फिल्म बना नि त, एक्सपेरिमेन्ट फिल्म बना। मलाई मतलब मलाई फिल्ममा पैसा कमाउनु छैन कि, इभेन्चुली चाहिँ मलाई चाहिँ फिल्ममा चाहिँ क्रिएटिभ बन्यो भने बाटो खनिदिनुपर्छ कि हामीले। अनि जतिजना हामीले ट्यालेन्टेड मेकरहरूलाई लिएर आएर छिराउन सक्यौँ त्यो इन्डस्ट्रीमा, हामी सुती सुती पैसा कमाउन सक्छौँ।
हो,
The thing is होइन, अहिले अब पुरा हामीले अडियन्सहरू फेरि कता कता कन्फ्युज पनि हुन सक्ला होइन। साइफाई भनेको छ, अनि त्यसपछि फेरि बजेट छैन भनेको छ होइन, अनि त्यसपछि कसरी मेक सेन्स गर्छ भनेर,
त्यही भनेको होइन, कस्तो साइफाई हो यो?
ढोल बजाएर साइफाई हुन्छ भन्ने टाइपको होला त्यो। अब भिएफएक्स हाल्नु पऱ्यो, अघि त्यहाँ भिएफएक्सको दुनियाँ सिन छ त्यहाँ।
चाहियो नि।
अनि फेरि नेपाली फिल्म भनेको छ, फेरि हलिउड जाने भनेको छ भन्ने होला होइन। यसलाई अलिकति कलेक्ट गर्नुपर्दा मैले बुझेको पार्ट भनेको चाहिँ के भने, मैले धेरै फिल्म हेर्थेँ क्या, म दिनमा 5वटा 7वटा फिल्म हेरेर बस्ने, दिनभरि सिरिज हेर्ने, नारुटोको 500-800 एपिसोड भ्याइदिने कन्टिन्यू हेरेर होइन, त्यस्तो धेरै हेर्ने कि मैले कहिले स्पोर्ट्स खेलिनँ, कहिले म भिडियो गेम खेलिनँ होइन, खालि फिल्म मात्रै हेरेर बसेँ क्या।
ब्रो।
त्यसरी केटी पट्टाइन्छ,
अनि मैले
त्यसो के अरे?
केटी पट्टाइन्छ क्या।
अनि जस्तै मेरो चोइस अफ मुभीको कुरा गर्ने हो भने, जस्तै स्केप मैले फर्स्ट प्रड्युस गरेको फिल्म हो नि त 21 वर्ष हुँदाखेरि होइन, त्यो फिल्ममा फाइट छैन, गीत छैन क्या, त्यो फिल्म चाहिँ नन लिनियर तिनवटा टाइमलाइन एकैचोटि आउँछ क्या होइन। भनेपछि अब 20-21 वर्षमा मैले इन्ट्रेस्ट लगाएर बनाएको फिल्म त सायद म हिरोइनसँग नाच्ने फाइट खेल्नेवाला बनाउँथेँ होला नि त।
स्योर हो नि, एउटा किस्तिन आफैले हालिदेऊ,
भनेपछि मेरो कतै कतै लिनेन्सी चाहिँ सायद यस्तै यस्तै चिज थियो होला क्या होइन।
त्यही भएर पनि हो
अनि उहाँले भन्दै गर्दाखेरि चाहिँ जस्तै म कस्तो लाग्छ नि 12 एङ्ग्री म्यानहरू, अनि त्यसपछि त्यो बरिडहरू होइन, 127 आवर्सहरू, हलिउड फिल्म एउटै लोकेसनमा एउटै क्यारेक्टरहरू, ट्र्याप्टहरू, कस्तो खतरा खतरा इन्टेन्स फिल्महरू छ नि त होइन।
है, हानिदिन्छु नि।
सो पैसाले म्याटर गर्दैन क्या, आइडिया हो नि त होइन।
हो,
No army can withstand an idea whose time has come भन्छ क्या। अनि सो एक्लो भने चाहिँ it could be that idea जुन चाहिँ हलिउड पनि हुनसक्छ, साइफाई पनि हुनसक्छ, एट the same time हाम्रो बजेटको पनि हुनसक्छ क्या होइन।
हुनसक्छ क्या।
So don't जज it right now होइन।
अनि क्यारेक्टर सबै नेपाली छ, बोलेको नेपाली छ, त्यहाँ सबै चिज छ, भावना नेपाली छ, लोमाङथानमा खतरा छ, त्यो
हो,
ठाउँ नेपाली छ, पुरै ठाउँै नेपाली छ भन्ने
ठाउँ नेपाली हो,
तर
एक्ज्याक्टली।
सकियो नि।
कथा आर्ट कहिले पनि बोर्डरले बोल्दैन नि
अब सिम्पली अघि
बोर्डरले गर्दैन हो।
त।
अघि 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 बसले सोध्दै गर्दाखेरि चाहिँ खोल्नै नहुने कुरा चाहिँ खोलौँ भन्दाखेरि अब त्यो मेबी टाइटल भन्दा पनि उहाँको त्यो थट जुन छ नि, एक्लो अनि त्यसपछि कोभिड लागेर सबै आइसोलेसनमा बसिरहेको बेलामा चाहिँ what if एउटा यस्तो पोस्ट एपोकालिप्स, एउटा भाइरस आउटब्रेक, त्यसपछिबाट कसै पनि कसैसँग कन्ट्याक्ट हुन नसक्ने अनि यस्तो यस्तो डिस्टोपियन एरिया भयो भने के हुन्छ भनेर आइडिया सुरु भएको हो नि त होइन।
मैले सोचे पनि त्यस्तै थिएँ, कोरोना त्यस्तो हुन्छ भनेर म खुसी पनि थिएँ।
एक्ज्याक्टली,
हो, म खुसी थिएँ।
खुकुरी सुकुरी लिएर बसेको थियो घरमा, कसरी बाँच्ने भनेर।
मलाई हुँदा हुँदा यो विदेशीले, यो हलिउडले मलाई दुईचोटि धोका दिइसक्यो ब्रो। एकचोटि कोरोनामा धोका दियो, एकचोटि अस्ति भर त्यो एटलास त्यो नोभेम्बरमा चाहिँ
ए एटलास
एलियन स्पेसमा
डिसेम्बर लागिसक्यो, यसले नै आउँदैन होला।
सिद्धिन्छ सिद्धिन्छ, अँ
त्यो त 2012 पनि थियो होला नि, 2012मा जस्तो
end of the world
end of the
end of the world भन्ने
2000 पनि थियो,
world भनेर होइन।
त्यो पनि थियो नि,
Y2K।
अब सो the thing is होइन, अहिले हामीले भन्नु खोजेको के भने उहाँले जे भन्नु भएको छ नि हलिउड भनेर भएको छ त्यो पनि पोसिबल छ, साइफाई भनेर त्यो पनि पोसिबल छ
त्यो पनि थियो नि।
छ
होइन। It's just the matter of idea, तर त्यो आइडिया चाहिँ क्र्याक गरेको छ होइन। अनि मैले ट्रस्ट गरेको चाहिँ त्यो चिज हो। सो अब हेर्न पर्ने चिज पनि त्यो हो, नेपाली बजेटमा कसरी एउटा sci-fi zombie thriller post apocalypse film चाहिँ हलिउडले एप्रिसिएट गर्छ भनेर कसरी भनिरहनु भएको छ त, हेर्न पर्ने चिज चाहिँ त्यही हो। अहिले नै आ बाक यस्ता पनि हुन्छ, let's not do it right now.
त्यही भने।
मैले
जस्तै नेपालमा अहिले यो जस्तै अब भिएफएक्सहरू यो कति गाह्रो रहेछ त, युज त गरेको छैन खासै कसैले।
म मेरो आफ्नै ब्याकग्राउन्ड पनि म एडिटिङ, म यसो डिरेक्टरलाई सबै कुरा आएपछि एकदम गाह्रो हुँदो रहेछ क्या, किनभने जाने हात हाल्न मन लाग्छ अनि लास्टमा पैसामा अड्किन्छौँ। तर लकिली मसँग चाहिँ मेरो भिएफएक्स उता क्रोएसिया मेसिडोनियामा भएको छ, अनि त्यहाँ रियली गुड टिम, अनि हाम्रो we working really hard. तर एकचोटि तपाईँलाई एज अ डिरेक्टर तपाईँ भिएफएक्सको अलिकति नलेज आएर तपाईँले सेटअप गर्न सक्नुहुन्छ भने कस्ट बचाउने ठाउँ हुन्छ क्या।
ए ओके, पछि धेरै त्यो अफकोर्स
अब मैले मुस्ताङमा लोमान्थाङमा किन आजकल त काठमाडौँमा यहाँ सबै ग्रिन स्क्रिनमा खिचेको हुन्थ्यो नि त होइन। अब फर इक्जाम्पल हजुर दिन्छु, हाम्रो यो घोडा सिनको त्यहाँ बिचरा यिनीहरूमा धेरै ट्रोल हान्छ मान्छेहरूले होइन। तर त्यति घोडा एउटा मात्रै छ हाम्रो फिल्ममा फुल ग्रिन स्क्रिन, अरू सबै मुलाङसँग खिचेको क्या हामीले, किनभने एक्चुअल सेटमा खिचेपछि त अरू त एलिमेन्ट थप्ने मात्र हो नि त।
थप्ने हो भने थप्दा झन् राम्रो पनि देखिन्छ। तर अब
लोकेसन साँच्चीको पनि देख्यो, एलिमेन्ट्स थपेको हो। सो now suddenly अडियन्सलाई हेर्ने बेलामा रियल देख्यो।
हो
सो मैले चाहिँ भिएफएक्स बजेट चाहिँ यसरी बचाएको छु क्या।
हो
सजिलो अफकोर्स यहाँ काठमाडौँमा होइन, डिरेक्टरको चेयरमा बसेर ल ग्रिन स्क्रिन लाउ ल खिच ल प्रदीपलाई ग्रिन स्क्रिन गर गर भनेको भए ए खिच्यो होइन, 25 दिनमा सुटिङ सक्थ्यो, न चिसो हुन्थ्यो न के हुन्थ्यो। अब उता ल सिजिआई गरौँ भन्ने बेलामा चाहिँ लाइक ओहो यो त पक्का आदि पुरुष हेरे जस्तो हुन्थ्यो।
आदि पुरुष त अति रह्यो है म्यान।
600 करोड
600 करोड।
हामीले यो फिल्म होइन लाइक 5 करोडमा बनाएको बजेटमा मैले यति गर्न सक्छु भने मलाई कसरी 600 करोड दियो भने म त लाइक हामी कान्समा जाने बेलामा त्यो हाम्रो टिजर देखाएको थियो त्यहाँको फरेन डिस्ट्रिब्युटरहरूलाई। अनि मैले के भन्थेँ नि, यो चाहिँ हाम्रो अब अफकोर्स अलिकति रियालिटी चेक पनि त गर्नु पऱ्यो नि त, ए हामी नेपालबाट हो, हाम्रो फर्स्ट एभर नेपाली साइफाई यस्तो जम्बी फिल्म टाइपको हो भन्थ्यो। अनि उनीहरू सुरुमै ए हो कसो लान भन्थेन, त्यसपछि उनीहरूको रियाक्सन चाहिँ के how much this cost भन्थ्यो। अनि मैले चाहिँ लाइक आफ्नो बजेट भन्थेँ होइन।
हो, किनकि सबै चिज देखाएको छ, त्यो लार्ज स्केल देखाएको छ, त्यो कसरी देखाइस् त बाबु, कि त पैसा खर्च कसरी त सोध्नु पऱ्यो नि त उसले।
अनि मैले चाहिँ त्यो बजेट भनेपछि मैले चाहिँ के भन्थेँ लाइक न you make a guess how much do think it cost me, 3 million, like 3 million, त्यो भनेको 50-60 करोड हाम्रो इन्डस्ट्रीको लाइक होल वर्षको बजेट होला होइन।
करोड हो 3 मिलियन भने। अनि
बेसिकली हामीलाई चाहिँ हाम्रो नेपाल चाहिँ ओपन स्टुडियो जस्तै छ नि त होइन। त्यो लोमान्थाङ चाहिँ खैरेले या हलिउडकै प्रपर टिमले गरेको थियो भने त्यो सबै सिजिआई गर्थ्यो होला नि त होइन।
हो
We are naturally gifted, हामीले त्यो चिजहरू सुट गऱ्यौँ। एभरेस्ट भन्ने फिल्म नै एभरेस्टमा आएर खिच्दैन, उनीहरूले त ग्रिनमा गएर खिचिरहेको हुन्छ होइन,
हो के गर्छ ल। अब यो एभरेस्ट चढेको सिनमा न्युजिल्यान्डमा गएर खिचिरहेको छ यो तासीको क्या।
गरेर हुन्छ एक्ज्याक्टली होइन।
मलाई त्यो सुन्दा क्या रिस उठ्यो क्या तासीको।
ठाउँ बनाइरहेछ पुरै होइन,
अँ भने एभरेस्टमा
हो, अनि गाउँ
सबै पुरै।
नसुटिङ गरेर
बनाइरहेछ होइन। हो भनेको के भने हामी चाहिँ त्यो चिसो तातो खपेर हामीले त्यो ठाउँमा काम गरेको हो, त्यो भएर चाहिँ त्यति पैसामा त्यस्तो पुल अफ हुन्छ होइन। अनि मोस्टली चिज के भने कम पैसामा धेरै चिजहरू हामीले दिन सक्छौँ एज अ नेपाली फिल्म इन्डस्ट्रीको उसमा होइन। अनि त्यही हो, एप्रिसिएट गर्नुपर्ने चिज भनेको अटेम्प्ट र त्यसलाई कतिको पुल अफ गरेको छ भन्ने कुरा अहिले नै जज गरेर यस्तो कसरी बन्छ र नेपालमा भन्ने भन्दा। अनि हलिउड भनेको के हो, बलिउड भनेको के हो, अनि कलिउड भनेको के हो त होइन। बेसिकली कस्तो खालको फिल्म बन्छ भन्ने कुरामा होइन, हलिउड एकदम क्लोज टु रियलिस्टिक बन्ला, रियलिजमतिर होला, बलिउड अलिकति फिक्सनल फ्यान्टासी होला।
होइन, ऊ ट्रान्सपोर्टर भन्ने जस्तो मुभी पनि त छ नि, गाडीबाट यस्तो घुमाएर बम निकालेको, त्यो हुन्छ कहीँ त्यस्तो?
अँ हो, त्यो उनीहरूले चाहिँ मोर
फास्ट एन्ड फ्युरियसमा गाडी मुन पुगेको होइन।
बिलिभेबल मेलो ड्रामा होला अलिकति बलिउड फिल्महरूमा, अनि नेपाली फिल्महरूमा अलिकति सोसियल ड्रामा होला, कमेडी डार्क कमेडीहरू होला होइन। सो हलिउड भन्दै गर्दाखेरि चाहिँ इङ्ग्लिस फिल्म हेर्ने अडियन्सले पनि एप्रिसिएट गर्ने आइडिया भन्ने सेन्समा।
होइन, मलाई त्यो अघि ट्रेलर हेर्दा पनि त्यो कलर सलर हामीले उता बाहिरतिरकै देखेको मुभी जस्तो, क्यामेरा एङ्गल पनि त्यो अब अब्जेक्ट सानो, नेपाली मुभीमा चाहिँ नजिक जुङ्गै देखाएर नाकको रौँ नै देखाउनु पर्छ नि त होइन, हिरोको नाकको रौँ नै देखाउनु पर्छ, प्लिज सर प्यान गर्नुहोस् भनेर। अनि एन्ट्री नै पुरा नाकको रौँ हल्लिएको देखिन्छ हिरोको होइन।
हिरोको इन्ट्री त्यसरी हुनु पऱ्यो नि।
तर यो मुभीमा चाहिँ ब्रोहरूको चाहिँ त्यो खतरा खतरा सिनमा पनि टक्क प्यान आउट गरेर पछाडिको फुल स्क्रिन हो, त्यो ठुलो त्यो ग्रान्डियर स्केल के त्यो ठाउँको देखाएको छ क्या। अनि मलाई त्यो समातिहाल्यो क्या हेर्ने बित्तिकै क्या अब।
बिगर स्केलमा पुरै छ।